बानानाको साथमा, तर यो बानाना र मेरो अनुहार चाहिँ सेम सेम रहेछ होइन। यो मैले टुक्राएको बिहान यहाँ उता ल त्यो माथितिर पनि टुक्राएको छु अलिक। अनि यसले बिहानभरिमा यति फुटाएको होइन, अनि उतलको छेउको चाहिँ मामाले फुटाउनु भएको।
यो भित्तामा चाहिँ गरे
अब अर्को सालदेखि घाममा पनि भोट हाल्दिनँ होला। यस्तो हुन्छ पसिनिसक्यो। हाम्रो सर हुनुहुन्छ, आफ्नो खुकुरी भन्दा केही बोक्नुहुन्न, जात जान्छ।
पाकिरहेको नै राम्रो।
काँचो किन चढाएको भन्दै थिइस् त, देखाँदै फ्याँक्छ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई स्वागत छ मेरो च्यानलमा। तपाईँहरू कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला होइन? पक्कै पनि आशा छ तपाईँहरू आराम हुनुहुन्छ। म पनि एकदम धेरै आराम छु। अनि आज पनि फेरि तपाईँहरूको लागि भनेर नयाँ भिडियो लिएर आइसकेको छु बानानाको साथमा। तर यो बानाना र मेरो अनुहार चाहिँ सेम सेम रहेछ होइन। त्यही मेरो भिडियो कहाँबाट हेर्नुहुन्छ, भिडियो कस्तो लाग्दैछ कमेन्ट बक्समा प्रतिक्रिया जनाइदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ, पहिलोचोटि मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। छेउमा रहेको बेल आइकन टिङ्ग पारेर अल नोटिफिकेसन अन गरिदिनु भयो भने मेरो भिडियो तपाईँ सामु सबभन्दा पहिले आइपुग्नेछ। तपाईँहरूको माया साथ सपोर्टको एकदम धेरै खाँचो छ, एकदम धेरै माया गरिदिनु होला। तपाईँहरूको माया साथ सपोर्टले गर्दा अझै धेरै अझै राम्रो भिडियो बनाउने हौसला मिल्नेछ। आजको दिनमा के गर्यो कता गयो भन्ने कुरा त तपाईँले थोरै टाइटल हाइलाइट थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। त्योभन्दा अझै धेरै कुरा थाहा पाउन होला तपाईँले पुरा भिडियो नकाटी हेर्नुपर्ने हुन्छ। भिडियो हेर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस्। अनि केरासँग तपाईँलाई भिडियो welcome गरिसकेको छु भने यो केरा चाहिँ मभन्दा खतम छ। पाक्यो कि पाकेन चोरौँ न। ए यो केराको रङ के भएको उडेर यस्तो गरेर छोपिराख्नुपर्छ। केरा चाहिँ प्रशस्तै पाइन्छ नि त फेरि। पाकेको धेरै न। यो चाहिँ सुपारी खाँदाखेरि नाइस नाइस। केरा पनि 6-7 खालको पाइँदो रहेछ। के केरा हो यो थाहा छैन। म खाइबस्छु हेरिबस्नु। हाम्रो चाहिँ हिजोदेखि यस्तो काम चलिरहेको छ, यस्तो काम चलिरहेको छ होइन। बाँस हिजोको त्यो यहाँको देख्नु भने चिल्दै पारेर काटिसकेर यता निकालेर अनि अझै टुक्राउन बाँकी छ। अनि यहाँ टुक्राएको छु, यो मैले टुक्राएको बिहान यहाँ उता ल त्यो माथितिर पनि टुक्राएको छु अलिक। अनि फुटाउनु पर्ने, फुटाएर उता ल त्यति सेतो थाक बनाइसकेको छु। अरू हेर्नु नि एभोकाडो नाथे त यहाँ त कति चाहियो तपाईँहरूलाई एभोकाडो। एभोकाडो थाम्नु नसकेर बोट लडेको पनि त त्यो देखाइरहेको थियो हिजोदेखि। यसले बिहानभरिमा यति फुटाएको होइन, अनि उतलको छेउको चाहिँ मामाले फुटाउनु भएको, यो भित्ताको चाहिँ यसले फुटाएको भन्दैछ, यसले फुटाएको होइन होला।
यो भित्तामा चाहिँ गरे
अनि हिजोको चाहिँ यस्तो छ। तामा पनि अघि बिहान पनि खाइयो, अहिले पनि काटिसकियो। तामाहरू पनि धेरै छ। अनि 12 बजे त छिटो फुटा, छिटो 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 छिटो। अब हामी काम गर्छौँ धमाधमी, ओके? फ्री जस्तो होइन, हामी घन्टी पार्टी यहाँ छन् हो। म चाहिँ घन्टी होइन, म चाहिँ फेरि सूर्य चिन्ह हो। सूर्य घामदेखि फेरि एकदम एलर्जी हुन्छ, भुत्तुकै भइसकेको छु पुरा। यसलाई चाहिँ हावा हुनु भने चाहिँ म भोटै हाल्थिनँ, यो हावाले ढालेकोहरू। अब अर्को सालदेखि घाममा पनि भोट हाल्दिनँ होला। यस्तो हुन्छ पसिनिसक्यो पुरा, एकदम एकदम धेरै फलेको चाहिँ छैन, बोट मात्रै ढलेको छ। हावा चिन्ह भोट हुनु भने चाहिँ म चाहिँ भोट चाहिँ पिट्क हाल्थिनँ। अब हामी चाहिँ यहाँदेखि अब मासतिर सर हुन आँट्यो। यो सबै मैले बोक्नुपर्छ। हाम्रो सर हुनुहुन्छ, आफ्नो खुकुरी भन्दा केही बोक्नुहुन्न, जात जान्छ। अरू बोक्यो भने सबै मैले बोक्नुपर्छ। अनि मासतिर जाने अब।
यस्तो गर्मी थियो नि, यस्तो गर्मी थियो, यो टुक्राउँछ अझै। बलिथाल्यो, के साह्रो पावर पनि नभएको।
काम गर्दैछु।
ज्वरो। अब हाम्रो एकैछिन चस्मा सस्मा लगाइरहेको छैन, यता छ चस्मा। केरा विश्राममा बेला ल्याएर दिएको छ, केरा दिन्छु चोरेर। यहाँ यति भाटा फुटाइसक्यो होइन, यता फुलहरू रोपिसकेको अवस्था। केरा विश्राम, केरा केरा अघिको केरा भुसुनै भुसुन आइसकेको छ। खाँदैन फेरि अहिले त्यसले त। के हो नउठ्ने कि केरा। चुप लाग त, यसलाई त केरा यसलाई भनेर ल्याएको, कहाँ चाहिँ किन चुराएकै भन्दैछ।
ढिलो रहेछ, कसले गर्नु भित्र नराम्रो छ भने होइन,
तँलाई
पाकिरहेको छैन राम्ररी,
कहाँ चाहिँ किन चुराएको भन्दै थिइस् त? त्यो चाहिँ किन फ्याँकेको फेरि? आधी फ्याँकिहालिस् त नि।
नराम्रो थियो नि त।
आधी फ्याँकिहाल्छ नि। लु फ्याँक्नेले चाहिँ नखा, कस्तो फ्याँक्छ अनि आधी नै चाहिँ।
यो कोला काटेर बारीमै लडाइराख्ने मान्छे सर्ट हुन्छ होला, भित्र राम्रै रहेछ नि त।
त्यस्तोको आधी खाँदै फ्याँक्छ। गाडीमा
छिटो गर छिटो गर छिटो गर।
क्या है आफ्नो, क्या है क्या है। ल बाटा साटा फुटाएर सक्यो। भिडियो चाहिँ कस्तो देख्दैछ थाहा छैन, मालिक त गइसक्नु भयो, भारी जति सबै मलाई नै हो बोकाउनु। गर्मी यति गर्मी छ, यति गर्मी छ, यतिखेर त लथक्कै भइसकेको छ गर्मीले। मासु भात दिए पनि नखाला जस्तो भयो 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 भन्दै बरु ओछ्यान देऊ सुतिन्छ भन्ने जस्तो भइरहेछ। आइपुग्यो ल घरमा। ल भाटासाटा चिरचार पारेर पनि हामी चाहिँ ओह्रालोतिर लाग्यो। यतातिर त यो फुल खेती भनेको त फेरि गाँजा खेती भन्छ, खोइ के हो म त कुरै बुझिनँ। तर एकचोटि निरीक्षणमा आउनु होला। अस्ति मयुरको तिनवटा भाले पो थियो यता कुद्दै थियो, पकडेर एकताल हेरौँ भनेको।
जति मात्रै थियो
भाले पनि होइन, कसरी चिनिस् तैँले चाहिँ?
उतादेखि लिएर आएको यहाँ पस्यो भने चाहिँ झ्याप्पै पक्रिनुपर्छ कि यताबाट आएको हेरेको
अनि उडिहाल्छ नि।
जान्छ कि
त्यस्तो भएर पक्रिनुहुन्थ्यो, पक्रेर हेरौँला। यसले त खाने भनिहाल्छ, खाने चाहिँ हुँदैन नि फेरि। एकै हुन्छ मयुर खान, राष्ट्रिय पन्छी होइन नि, राष्ट्रिय पन्छी त होइन नि, खान मिल्छ, खानुपर्छ, पक्रिएको
तर नराम्रो नि, मरेको खाँदा हुन्छ, मार्नु चाहिँ हुँदैन।
मरेको त सिनो भइहाल्छ होला। मयुर के हो छाडाछुडुक गर्दैछ।
त्यो जिउँदैछ नि त।
ल गाइस, त्यस्तै हो आजको भिडियो। अझै हाम्रो कामहरू बाँकी नै छ, अब बाँकी नै छ 2-4 दिन अझै हामी यही एरियातिर रहन्छौँ। तपाईँहरूले हेर्नुहुन्छ, देखाउँछु म, हेरिदिनु पर्ने हुन्छ, माया गरिदिनुहोस्। अब यो त केही भन्छस् भन्यो भने भन्दिनँ भन्छ, मै मात्रै भन्ने, अरू के भन्नु, नाक बन्द भइरहेको छ। त्यही ल गाइस, अब अहिलेसम्म भिडियो हेरिदिनु होला। भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरेर गरिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। ओके, अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला, स्वस्थ रहनुहोस्, जस्तो रहनुहोस्, मस्त रहनुहोस्। I love you all, thank you.